बिहानको योगाभ्यास कार्यक्रम हामीले चलाइरहेका छौँ। हामीकोमा रहनुहुने करिब 39 जना भाइ बहिनी र नानु सानो छोरी उहाँ पनि योगाभ्यासको प्रयास गरिरहनु भएको छ। डाक्टर विनोदज्यूले आजको योगा क्लास चलाइरहनु भएको छ।
एकैछिन मस्तिष्कलाई शान्त बनाएर राख्नु। आफ्नो वरिपरि मस्तिष्कमा ओमकारको कम्पनलाई महसुस गर्ने प्रयास। अब हामी मन्त्र उच्चारण गर्दैछौँ एउटा सहना भवतु मन्त्र। म थोरै थोरै उच्चारण गर्छु, त्यसपछि तपाईहरूले त्यसलाई दोहोऱ्याउनुहोस्। ओम सहना भवतु।
बिहानको योगाभ्यास कार्यक्रमको शुभारम्भ हामी गरिरहेका छौँ। करिब हामीकोमा बस्नुहुने 39 जना स्वास्थ्यार्थीहरूले बिहानको योगाभ्यास कार्यक्रममा सहभागी हुनुभएको छ। सानो नानो छोरीले पनि योगाभ्यास गरिरहनु भएको छ।
मैले योगा गर्दैछु, मोबाइल म गर्छु है तपाईँलाई।
मोबाइल सबैले साइलेन्टमा राखिदिनु होला, नल्याउनु होला भोलिबाट, त्यसले डिस्टर्ब गर्छ।
नानी भयो
नानु हेलो
भयो नानु
हेलो वाउ, नानुले सबैलाई बाई गरिदिनु भएको छ। सानो नानु 4 वर्षको छोरी, उहाँ पनि हामी साथमा हुनुहुन्छ।
नानी उठ।
आफ्नो आफ्नो स्थानमा उठ्नुहोस्। थोरै शरीर तताउने, थोरै शरीर तताउने। आफ्नो क्षमता अनुसार गरौँ। कोही सुगर प्रेसरको बिरामी हुनुहुन्छ?
सर गुड मर्निङ। आज त 17 जना पोजिटिभ देखिएको।
17 हाउसफुल यहीँको।
नवलपुरकै।
अब हामी बिस्तारै जगिङ बिस्तारै सुरु गर्ने। जगिङ गर्छौँ हामी थोरै बिस्तारै हल्का। पहिला हामी फरवर्ड जगिङ गर्ने, माथि अगाडि। सकेसम्म आउनु पऱ्यो।
सानो नानुले योगाभ्यासको प्रयास गर्दै हुनुहुन्छ। एकदम उत्साहजनक अवस्थामा सबै भाइहरूले आफूले नियमित योगाभ्यासको क्लास लिइरहनु भएको छ। नानुले गरेको योगाभ्यास तपाईहरूले हेरिरहनु भएको होला। 4 वर्षको नानु आज सामुदायिक प्राकृतिक चिकित्सालयमा योगाभ्यास डाक्टर विनोदज्यूले गराउनु भएको योगाभ्यासमा सहभागी भइरहनु भएको छ। Try your best.
केही समयको शरीरलाई हिटिङ गर्ने आसन गरिसकेपछि अब हामीकोमा भाइहरूले शवासनको अभ्यास गर्नुहुन्छ। एउटा योगाभ्यासको आसन गरिसकेपछि केही समयसम्म रिल्याक्सेसन अथवा शवासनमा बस्दा त्यो योग गर्दा खर्च भएको इनर्जीलाई फेरि शरीरले रिकभर गरेको हुन्छ। त्यो भएको कारणले गर्दा योगाभ्यास गरिसकेपछि उहाँहरूले अहिले शवासनमा आराम गरेको अवस्था यहाँहरूले हेर्न सक्नुहुनेछ।
अवस्थामा
डाक्टर साहबको निर्देशन सुन्नुभएको होला यहाँहरूले।
तपाईँको शरीरको अवस्था कस्तो छ त्यसलाई महसुस गर्ने। आँखा बन्द, मुख बन्द, श्वासको गति बढेको छ, मुटुको चाल, मुटुको धड्कन बढेको छ, पुरा शरीर आरामको अवस्थामा छोड्नुहोस्। खुट्टामा एकदेखि 2 फिटको अन्तर, पुरा शरीर आरामको अवस्थामा। बिस्तारै मुटुको धड्कन सामान्य हुँदैछ, श्वासको गति नर्मल हुँदैछ, सामान्य हुँदैछ। महसुस गर्नुहोस्, आँखा बन्द, मुख बन्द। अब हामी गर्छौँ यही अवस्थामा खुट्टाले कैँची चलाउने, scissoring movement of the leg, scissoring movement of the leg. हेर्नुहोस् है, त्यो गर्ने कैँची चलाए जस्तो 50 टाइम्स उठाउनुहोस् र गर्नुहोस्। गुड, कैँची चलाउने खुट्टाले 50 टाइम्स। गुड, कैँची चलाउने। गुड। पेटको लागि एकदमै राम्रो एक्सर्साइज हो। पेटको समस्याहरूको लागि पेटलाई एकदमै बलियो बनाउँछ। पुरा थकाइ लाग्यो भने विश्राम है, आरामको अवस्थामा, रिल्याक्स, विश्राम, विश्राम, आराम। लामो र गहिरो श्वासको अभ्यास, 3 पटक लामो र गहिरो श्वासको अभ्यास। प्रत्येक थकानपछि गरिने लामो र गहिरो श्वासको अभ्यासले श्वास प्रश्वास सामान्य बनाउँछ, थकाइलाई कम गर्छ।
गर्नुपर्छ के। अहिले हामीले यो बिल्डिङमा आइसोलेसन कक्ष सञ्चालन गरेका छौँ। एउटा बिल्डिङलाई मात्रै अहिले प्रयोगमा ल्याएर हामीले यो कुरा गरेका छौँ भने क्रमशः अवस्था अनुसार हामीले थप कुराहरू पनि व्यवस्थित गर्दैछौँ।
5 पटक एकातिरबाट, फेरि 5 पटक अर्कोतिरबाट।
सानो बच्चाको देख्नुभएको होला, 4 वर्षको नानीको प्रयास अति नै नानीले गरेको देख्दा, नानी हेप्पिनेस भएको देख्दा हामीलाई अत्यन्त आनन्द आएको छ।
फेरि अर्को खुट्टा
सबैजनाले यहाँ हामीले गरेको यो योगाभ्यास कार्यक्रम हेरिरहनु भएको हुन सक्नुहुन्छ। धेरैले यहाँ कमेन्ट पनि गर्नुभएको छ। बसन्त भुजेल भाइले भन्नुभएको छ, यो हो नि उपचारको तरिका, कति राम्रो काम डाक्टर विनोद। टेकेन्द्र हरिजनले लेख्नु भएको छ, very good initiation of our team. Krishna महतोले पनि हेरिरहनु भएको छ। Umesh KC is waiting, bring them camera. सबैले हेर्नुभएको छ। प्राकृतिक मनोरम ठाउँमा हाम्रो अस्पताल, बसन्त भुजेल भाइले भन्नुभएको छ। एक्सलेन्ट ज्वाइँ साहब, राजेश डुम्रेजीले भन्नुभएको छ।
अर्कोतिरबाट
धेरै धेरै लामो समय प्राकृतिक अस्पताल आउन नपाउनुभएका हाम्रा स्वास्थ्यार्थीहरूलाई पनि आफ्नो चिकित्सालय हेर्दा आनन्दै आएको, आनन्दको महसुस गर्नुभयो होला भन्ने हिसाबले पनि मैले हाम्रो यस चिकित्सालयका संरचनाहरूलाई पनि थोरै यहाँहरूलाई सम्झनाको लागि देखाउने प्रयास गरेको छु।
नौकासनको अभ्यास। हातलाई टाउको माथि लग्नुहोस्, दुवै हातलाई टाउकोभन्दा माथि। अब श्वास लिँदै
उठाउने,
ढुङ्गा जस्तै बनाउने शरीरलाई।
आँपको बुटो लटरम्मै आँप फलेको यहाँहरूले देख्नुभयो होला।
3, 4, 5, 6, 7, 8,
नौकासनको अभ्यास गराइरहनु भएको छ डाक्टर विनोदले।
विश्राम, रिल्याक्स। आरामको अवस्थामा लामो र गहिरो श्वासको अभ्यास गर्नुहोस् 3 पटक। लामो र गहिरो श्वासको अभ्यास 3 पटक। पुरा शरीर आरामको अवस्थामा। नेक्स्ट गर्छौँ हामी लङ्स फोक्सोको लागि श्वास प्रश्वास प्रणालीको लागि राम्रो हुने कन्दरासन अथवा ब्रिज पोज। यो पुरा आसन फुल जस्तै बनाउने आसन। खुट्टालाई फोल्ड गरेर राख्नुहोस् यसरी अलिकति फैलाएर, खुट्टा जोडेर होइन, अलिकति फरकमा। हातलाई राखेर कुर्कुच्चा नजिक राख्ने।
अब श्वास लिँदै हिपलाई जति सक्यो माथि उठाउने। ब्रिज पोज अथवा कन्दरासन, ब्रिज पोज अथवा कन्दरासन। हिपलाई जति सक्यो माथि उठाउने प्रयास, ढकेल्ने माथि। श्वास लिँदै उठाउने, श्वास प्रश्वास सामान्य। बिस्तारै श्वास छोड्दै, बिस्तारै श्वास छोड्दै तल, श्वास छोड्दै तल, तल विश्राम, तल राख्नुहोस् हिपलाई तल। फेरि एकपटक श्वास लिँदै उठाउनुहोस्,
श्वास लिँदै हिपलाई माथि उठाउने र एकैछिन मेन्टेन गर्ने प्रयास। श्वास छोड्दै तल विश्राम, एकैछिन शवासनमा विश्राम।
खुट्टालाई अगाडि फैलाउनुहोस्, हातलाई आकाशतिर
आकाशतिर फर्काउने, शरीरको दायाँ बायाँ राखेर, माथि होइन, यसरी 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 नै रहन्छ, यसरी माथितिर फर्काएर लाने, तल जमिनमै विश्राम। लामो र गहिरो श्वासको अभ्यास। अब मेरुदण्डलाई पुरै लचकदार बनाउने आसनको अभ्यास गर्छौँ। मेरुदण्डलाई ट्विस्ट गर्ने, मर्काउने अथवा लचकदार बनाउने। हातलाई ल्याएर टाउको मुनि राख्नुहोस् यसरी,
यसरी कब्जा बनाएर राख्नु। हात जमिनमै है, हात जमिनमै। अब दाहिने खुट्टालाई देब्रे खुट्टाको घुँडामाथि टेक्ने,
दाहिने खुट्टालाई देब्रे खुट्टाको घुँडामाथि टेक्ने,
टाउकोलाई दायाँतिर, खुट्टालाई बायाँतिर, घुँडाले जमिन छुने गरेर पल्टाउने, घुँडालाई देब्रेतिर पल्टाउने सबैजनाले, टाउकोलाई विपरीत है, टाउको विपरीत, खुट्टालाई देब्रेतिर, अर्कोतिर जमिनमा, टाउको अपोजिट। खुट्टा यस्तो हुन्छ है, खुट्टा यता जान्छ, टाउको यता जान्छ, र देखाएको छैन। खुट्टा यसरी पुरा आनन्द आउने ढाडमा मसाज हुने ढाडमा मालिस गरे जस्तो महसुस हुने गरेर गर्ने। खुट्टा चेन्ज गर्ने अर्कोतिर, खुट्टा परिवर्तन गर्नुहोस्। माथिको घुँडाले जमिनमा छुने प्रयास गर्ने, टाउकोलाई
अर्कोतिर। खुट्टालाई जुन खुट्टा गरिएको छ त्यसको अर्को दिशातिर पल्टाउने खुट्टालाई, जुन खुट्टा माथि छ जति सक्यो हिपलाई यता पल्टाउने, टाउको यता, हो टाउको अपोजिट। गुड, राम्रो। सिधा हुनुहोस्। होल बडी स्ट्रेचिङ गर्छौँ हामी, योगा जस्तै पुरा शरीरलाई मर्काउने आसन।
हातलाई माथि, खुट्टालाई तल, अगाडितिर तन्काउने, पुरा श्वास लिँदै तन्काउने, बिस्तारै पुरा शरीरलाई हल्का छोड्ने।
सबैले हेरेर हौसला प्रदान गर्नुभयो, सबैप्रति हार्दिक आभार। फेरि अर्को स्तम्भमा हामी मौसमले साथ दिएमा भोलि बिहान यसै समयमा उपस्थित हुनेछौँ। सबैको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको भलो होस्, सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैलाई स्वास्थ्य राम्रो होस् भन्ने म कामना गर्दछु। र फेरि अर्को एपिसोडमा हामी भेट हुनेछौँ भन्दै आजको दिन सबैको शुभ, मङ्गल र कल्याण होस्। सामुदायिक प्राकृतिक चिकित्सालय परिवारले सबैलाई त्यो कामना गर्दछु।